साथीहरु, आज म तपाईहरुलाई एउटा युजफुल एप्लिकेसनको बारेमा जानकारी लिएर आएको छु, जुन कि तपाईले आफ्नो मोबाइलमा अनिवार्य रूपमा राख्नुपर्ने हुन्छ। त्यसको बारेमा मैले कुरा गर्न गइरहेको छु, जुन रहेको छ मिस्टर नेप्से भनेर। तपाई गएर प्ले स्टोरबाट यो मिस्टर नेप्से सर्च गरेर डाउनलोड गर्न सक्नुहुन्छ। त्यो डाउनलोड गरिसकेपछि तपाईले कसरी यसका युज गर्ने मैले सम्पूर्ण कुरा बताउँछु। र डाउनलोड गरिसकेपछि तपाईले यहाँ मिस्टर नेप्से भनेर अप्सन पाउनुहुन्छ र यसरी खुल्छ। त्यसपछि खुलिसकेपछि तपाईले यसरी ड्यासबोर्ड देखिनुहुन्छ र तपाईले के के यहाँ पाउनुहुन्छ भने सर्वप्रथम त यहाँ हेर्न सक्नुहुन्छ, सबभन्दा पहिले यहाँ नेप्से आज कति घट्यो कति बढ्यो त्यो हेर्न सक्नुहुन्छ। आज नेप्से 2300 यदि हेर्न सक्नुहुन्छ 2343.8 छ र घटेको आज चाहिँ नेप्से यति रहेको छ 41.75, यानि कि 1.7%ले आज नेप्से घटेको छ। त्यसपछि यहाँ सेन्सिटिभ हेर्न सक्नुहुन्छ र फ्लोर सिट हेर्न सक्नुहुन्छ र यहाँ मार्केट क्लोज छ। अब मैले क्लोजको टाइम बनाइरहेको छु। मार्केट तपाईँको खुल्ने टाइम भनेको 11 देखि 3 बजेसम्म हो। सो यसरी यहाँदेखि छ। त्यसपछि आज यहाँदेखि एडभान्समा हेर्न सक्नुहुन्छ कुन कुन कम्पनीको बढ्यो, यहाँदेखि कुन कम्पनी घट्यो र कुन कम्पनीको केही न घटेको न बढेको यहाँदेखि हेर्न सक्नुहुन्छ। र एक दिनको नेप्से चार्ट यहाँदेखि हेर्न सक्नुहुन्छ तपाईँले, जुन आज मार्केटको कस्तो घट्यो कि बढ्यो भनेर। सो यहाँदेखि हेर्न सक्नुहुन्छ। र जस्तै कि अब एडभान्समा मैले जानु क्लिक गरौँ, मैले यो एडभान्समा म क्लिक गर्न गइरहेको छु भने एडभान्समा क्लिक गरिसकेपछि के हुन्छ, यसरी देखिन्छ कुन कुन तपाईँको यहाँ सबै कम्पनीहरू देखिन्छ। र त्यसपछि यहाँदेखि तपाईँले यसरी हेर्न सक्नुहुन्छ, तीन लाइनमा जस्तै देखिन्छ। यहाँदेखि तपाईँले सर्च गर्न सक्नुहुन्छ कुन कम्पनीको चाहिँ सेयर हेर्न सक्नुहुन्छ, आज कुन कम्पनीको सेयर कस्तो छ। र यो यसमा क्लिक गरेपछि तपाईँले यो केसमा क्लिक गरिसकेपछि तपाईँले के हेर्नु सक्नुहुन्छ भने यसरी तपाईँले कुन कुनको हेर्न सक्नुहुन्छ। जस्तै कि यहाँ देख्न सक्नुहुन्छ तपाईँ यहाँ कमर्सियल ब्याङ्कको दिएको छ, तपाईँ कमर्सियल ब्याङ्कका सबै कम्पनीको हेर्न सक्नुहुन्छ। कमर्सियल ब्याङ्कका मात्रै देखिन्छ त्यसमा क्लिक गरेपछि कि कुन घट्यो कुन बढ्यो। त्यसपछि डिबेन्चरको हेर्न सक्नुहुन्छ। त्यस्तै गरिकन हामी development, finance, hotel and tourism, hydro power, investment भन्नुपर्दा जति छ सब हेर्न सक्नुहुन्छ। लाइफ, नन लाइफ, जस्तै कि मलाई कमर्सियलको मात्रै हेर्न चाहनुहुन्छ, चार मतलब कुन कम्पनी घटेछ हेर्न सक्नुहुन्छ। कमर्सियल ब्याङ्कको सबै लिस्टेड यहाँ कम्पनी कमर्सियल ब्याङ्कको नाम देखाइदियो। जस्तै कि म चाहिँ डेभलपमेन्ट ब्याङ्क हेर्न चाहेँ भने डेभलपमेन्ट सबै डेभलपमेन्ट देखिन्छ, कुनै पनि बढेको छैन, यसरी हेर्न सक्नुहुन्छ। लाइफ इन्सुरेन्स हेर्न चाहनुहुन्छ भने लाइफ इन्सुरेन्स हेर्न सक्नुहुन्छ। जस्तै अब डिस्क यसमा क्लिक गरेपछि अनचेन्जमा क्लिक गरेपछि हेर्न सक्नुहुन्छ कुनै पनि न घटेको न बढेको यहाँदेखि देखिन्छ। त्यसपछि ब्याक गर्ने। त्यस्तै गरिकन अब हामी तल जान्छ भने यहाँदेखि टप गेनर देखिन्छ, जुन कि यहाँ हेर्न सक्नुहुन्छ टप गेनर लेखेको छ। र टप गेनरमा कुन कुन कम्पनी आज सबभन्दा धेरै कमाए, जस्तै कि नेस्टो 10%ले बढेको छ, 2737 भइसकेको छ यसको सेयर। त्यसपछि डिएचपिएल, जालपा, सिएमएफ2, त्यसपछि सिबिएल प्रो, यिनीहरू अत्याधिक आज मार्केटमा कमाएको छन्। त्यस्तै मार्केट समरी पनि हेर्न सक्नुहुन्छ। मार्केट समरीमा टोटल कतिको आज कारोबार भयो, यहाँ 1 अर्ब 53 लाख देखाइरहेको छ, 53 करोड। त्यसपछि यहाँदेखि टुडे ट्रेड सेयर, कतिवटा सेयरमा कारोबार भयो, टोटल कति ट्रान्जेक्सन भयो, टोटल स्क्रिप्ट कति भयो, मार्केट क्यापेबिलिटी कति आज भयो जस्ता कुराहरू यहाँदेखि पाउन सक्नुहुन्छ यो ड्यासबोर्डमा। र ड्यासबोर्डभन्दा तल तपाईँलाई मैले अब देखाउँछु तलमा के छ भने ड्यासबोर्डभन्दा तल हेर्न सक्नुहुन्छ। मैले यो एकछिन साथी हो, यो ड्यासबोर्डभन्दा तल हेर्न सक्नुहुन्छ होम छ, त्यसपछि यहाँ पोर्टफोलियो छ। तपाईँले यहाँ पोर्टफोलियो एड गरेपछि तपाईँको कुन कुन कम्पनी किन्नु भएको छ, घट्यो कि बढ्यो हेर्न सक्नुहुन्छ। मार्केट हेर्न सक्नुहुन्छ, लाइभ मार्केट चार्ट हेर्न सक्नुहुन्छ। त्यस्तै गरी अब अर्को छ मार्केट पछि यहाँ वाचिङ लिस्ट, कुन कुन वाचिङ लिस्टमा तपाईँ के के राख्नु भएको छ, कुन कुन कम्पनीको हेर्न चाहनुहुन्छ, तपाईँले भविष्यमा किन्ने हो भने यहाँ प्लसमा क्लिक गरेर जुनसुकै कम्पनी यहाँदेखि एड गर्न सक्नुहुन्छ। जस्तै कि हेर्न सक्नुहुन्छ।
त्यस्तै मोरमा क्लिक गरेपछि यो कुरा म पछि देखाउँछु र अब सबभन्दा पहिला अब हामी कहाँ जान्छौँ, तीन लाइनमा क्लिक गरेर मोरमा सबभन्दा धेरै छ, त्यहाँ तीन लाइनमा क्लिक गरेर यसमा हेर्छौँ कि के के छ यसमा, यसभित्रका कुराहरू हामी हेर्छौँ। यहाँ के हेरेपछि हेर्न सक्नुहुन्छ डार्क मोड गरेपछि यसरी डार्क मोड देखिन्छ। तपाईँको इमेल, फोन नम्बर, सोग्राफ, त्यसपछि यहाँ कलर्सहरूको कुरा छन्, कुन कलरमा चाहनुहुन्छ यसरी हेर्न सक्नुहुन्छ। यहाँदेखि सेटिङ्सहरू मात्रै दिएको छ, युजर सेटिङहरू मात्रै छ। तर म अब मेन कुरा यहाँदेखि देखाउँछु। मोरमा क्लिक गर्नुहोस्, यहाँ मोर दिएको छ तल। सो यहाँ मोरमा क्लिक गर्नुहोस्। मोरमा कलर क्लिक गरिसकेपछि यसरी तपाईँको सामने देखिन्छ र देखिसकेपछि तपाईँले अब के के पाउनुहुन्छ यसमा भने अघि नै भने मैले पोर्टफोलियोमा तपाईँले आफ्नो स्क्रिप्टहरू एड गरिदिनुहुन्छ कि मतलब मलाई यो कम्पनी चाहिँ किनेछु र यसको लस भयो कि प्रफिट भयो त्यो हेर्न सक्नुहुन्छ। यहाँदेखि वाचिङ लिस्टमा तपाईँले भविष्यमा किन्ने कम्पनीहरू वाच गर्न हेर्न सक्नुहुन्छ कि यो म किन्छु यति घटिसकेपछि। अड लटमा तपाईँले अड लटमा क्लिक गरिसकेपछि हेर्न सक्नुहुन्छ कि तपाईँले कसैले मानिलिउँ अड लट भनेको 9 कि 7 8 6 5 7 यस्ता किताब बेच्न चाहनुहुन्छ भने अड लटमा क्लिक गरेर त्यहाँदेखि चेक गर्न सक्नुहुन्छ। अहिले म सबै कुरा देखाउँछु, पछि तपाईँलाई बताउँदै जान्छु। त्यसपछि यहाँ स्टक प्राइस आज कति रहेको छ, त्यसपछि मार्केट इन्डेक्स हेर्न सक्नुहुन्छ, फ्लोर सिट, त्यसपछि टप ट्रेड आज कति कुन टप ट्रेडिङ भयो सबभन्दा धेरै, लिस्टेड स्टक हेर्न सक्नुहुन्छ, ब्रोकरहरू हेर्न सक्नुहुन्छ, ब्रोकर कम्पनीहरू कुन कुन कम्पनीका छन् भने कम्पेयर गर्न सक्नुहुन्छ एकअर्कादेखि। त्यसपछि मार्केट डेप्थ, यहाँदेखि न्युजहरू हेर्न सक्नुहुन्छ, आइपिओ रिजल्ट हेर्न सक्नुहुन्छ, सेवन इस्यु हेर्न सक्नुहुन्छ, ओपनिङ हेर्न सक्नुहुन्छ। यहाँ विभिन्न कुराहरू छ र यो सब कुरा मैले अब तपाईँलाई एउटा एउटा क्लिक गरेर देखाउँछु। वाच लिस्ट र my portfolio देखाइसकेको छु। म अड लिस्टमा क्लिक गर्छु। अड लिस्टमा तपाईँ कुन कम्पनीको सेयर किन्न चाहनुहुन्छ या बाई गर्न चाहनुहुन्छ, जस्तै कि मैले कुनै कम्पनी लेखिदिएँ, GMFIL नै लेखिदिएँ। त्यसपछि यहाँ जस्तै यहाँ बाई एन्ड सेल छ, दुईवटा रातो चिन्ह छ, यो हेर्न सक्नुहुन्छ बाई एन्ड सेल। यहाँदेखि तपाईँले खरिद गर्ने हो कि बेच्ने हो, जस्तै खरिद गर्ने हो भने खरिद गरेर यो बटन गर्न पर्यो, बेच्ने हो भने सेलतिर यो बटन जान पर्यो। जस्तै मैले सेल गर्नु छ, त्यसपछि क्रिएट इन्ट्री गरिदिन्छु र यहाँ नेम लेख्ने, त्यसपछि क्रिएट इन्ट्री गर्ने। जस्तै यो बेच्नु छ मलाई भने कति किता छ, बाई गर्ने हो कि सेल गर्ने हो, कति किता कतिमा बेच्न चाहनुहुन्छ, तपाईँ आफ्नो फेसबुक लिङ्क र दिएपछि पोस्ट गरिदिनुहुन्छ भने तपाईँकोसँग कोही इच्छुक हुन्छ तपाईँको प्राइसमा किन्ने भने तपाईँले मेसेज गर्छ र बेच्न सक्नुहुन्छ। त्यस्तै स्टक प्राइस आज कति मार्केट घट्यो कति बढ्यो यहाँदेखि हेर्न सक्नुहुन्छ। मार्केट इन्डेक्स हेर्न सक्नुहुन्छ, सबै नेप्सेको चाहिँ इन्डेक्स कति घट्यो, ब्याङ्किङ कति घट्यो, सेन्सिटिभ कति घट्यो, सब कुन कुरा यहाँ हाइड्रो एउटा एउटा सेक्टरको तपाईँ कति घटेको छ त्यो सबै कुरा यहाँदेखि हेर्न सक्नुहुन्छ। त्यस्तै हामी अब जान्छौँ फ्लोर सिट। फ्लोर सिटमा यसरी फ्लोर सिट आफ्नो हेर्न सक्नुहुन्छ। आजको टप गेनरहरूको यहाँ देखाउँछ, टु ट्रेड्स लेखेछ, सबभन्दा अत्याधिक आज कमाएका कम्पनीहरू यहाँ रहेका छन्। त्यस्तै लिस्टेड स्टक, कुन कुन स्टक लिस्टेड भयो कम्पनी चाहिँ त्यो यहाँ हेर्न सक्नुहुन्छ। जस्तै हेर्न सक्नुहुन्छ यहाँदेखि सर्च पनि माथि गर्न सक्नुहुन्छ सबै स्टक्सहरू। यहाँदेखि सबै ब्रोकरहरू हेर्न सक्नुहुन्छ, कतिवटा ब्रोकर नेपालमा छन्, जतिवटा ब्रोकरको चाहिँ लिस्ट हेर्न सक्नुहुन्छ र फोन नम्बर पाउन सक्नुहुन्छ। यो कल बटन अप्सनमा क्लिक गरेपछि तिनीहरूलाई फोन गरेर सोध्न सक्नुहुन्छ। यसरी कल अप्सनमा क्लिक गरेर यसरी हेर्न सक्नुहुन्छ। त्यस्तै यहाँ यसका डिटेल्सहरू पनि बुझ्न सक्नुहुन्छ। त्यसमा क्लिक गरिसकेपछि यसरी लगइन गर्न सक्नुहुन्छ ब्रोकरमा। त्यस्तै हामी कम्पेयर गर्न सक्नुहुन्छ एक अर्कादेखि, जस्तै कि यहाँ कम्पनी फलानु कम्पनीदेखि फलानु कम्पनीसँग कम्पेयर गर्न सक्नुहुन्छ, यो कम्पनी कस्तो छ, फन्डामेन्टल कुराहरू, न्युजहरू यहाँ देख्न सक्नुहुन्छ। यहाँ तपाईँको कुन कुन न्युज छ सेयर मार्केट सम्बन्धी, यहाँ विभिन्न कम्पनीहरूका न्युजहरू छन्। एउटै एप्सबाट तपाईँले विभिन्न अनलाइन खबर हैन, त्यसपछि कर्पोरेट, अर्थपथ सम्पूर्णका न्युजहरू एउटै ठाउँमा हेर्न सक्नुहुन्छ। त्यस्तै आइपिओ रिजल्टमा यहाँ आइपिओ रिजल्ट हेर्न सक्नुहुन्छ तपाईँले। यहाँ सबै कम्पनीको चाहिँ डिमेट नम्बर राखेर यसरी राखेर त्यसपछि कुन कम्पनी चेक गर्ने हो त्यो कम्पनी यहाँ राखेर त्यसपछि चेकमा क्लिक गरिदिएपछि तपाईँको कम्पनीको सबै सेयरहरू यसले एकैचोटि सबै डिमेट नम्बर एड गरेपछि सबैको एकैचोटि यसले देखाइदिन्छ कि मतलब परेछ सेयर कि परे छैन भनेर एकैचोटि चेक गर्न सक्नुहुन्छ। त्यस्तै सेबनको इस्युहरू हैन, आइपिओ आइरहेछ कि आइरहेको छैन त्यो यहाँदेखि हेर्न सक्नुहुन्छ। आइपिओ अप्रुभड भयो कि भएन, कुन कम्पनीको आइपिओ कब आइरहेछ भनेर यहाँदेखि तपाईँले वाच गर्न सक्नुहुन्छ तपाईँले आइपिओका कुराहरू। त्यस्तै ओपनिङमा कुन कम्पनीको कति ओपनिङ छ त्यो पनि हेर्न सक्नुहुन्छ। पर्चेज, त्यस्तै क्यालकुलेटर, तपाईँले यहाँ कति किन्नुभयो, कतिमा बेच्नुहुन्छ, कति नाफा पाउनुहुन्छ, सबै एडजस्टमेन्ट, प्राइस एडजस्टमेन्ट, बोनस सबै कुरा यहाँदेखि तपाईँ पाउनुहुन्छ। एक्सचेन्ज हेर्न सक्नुहुन्छ, विभिन्न विदेशी कम्पनीहरू, सिआरएन नम्बर पत्ता लगाउन सक्नुहुन्छ। यस सम्बन्धी भिडियो म बनाइसकेको छु। यहाँदेखि डाइरेक्ट मेरो सेयर गर्न सक्नुहुन्छ। यहाँ डिस्कसमा क्लिक गरिसकेपछि यिनको ग्रुपमा जोइन हुन सक्नुहुन्छ। यसरी कम्युनिटी ग्रुप छ, यसरी जोइन हुन सक्नुहुन्छ, डिस्कस गर्न सक्नुहुन्छ। सो यिनीहरू फिचरहरू रहेछन् यसका। थप फिचर, कुनै फिचरको बारेमा यदि तपाईँ थाहा छैन भने तपाईँलाई मैले अलग्गै भिडियो बनाएर देखाइदिन्छु। सो आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो तपाईँले कमेन्ट गरिदिनु होला। यस सम्बन्धी कुनै अप्सनहरूबारे बुझ्न सक्नु भएन भने अर्को नेक्स्ट भिडियोमा तपाईँहरूको माझमा छिटै लिएर आउने नै छु, तर तैपनि कमेन्ट गर्न पर्ने हुन्छ। सो आजको लागि यति नै, फेरि भेटौँला। Thank you for watching.